आफ्ना प्रेमीसँग इन्डोनेसियाको बालीमा मस्ती गरिरहेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको त्यस्तो कुन तस्बिर एकाएक भाइरल भयो जसले उनको यति बेला सर्वाधिक आलोचना भइरहेको छ र साम्राज्ञीले यस्तो फोटो भने सार्वजनिक नगरेको भए हुन्थ्यो भन्ने खालका टीका टिप्पणी फिल्म इन्डस्ट्रीभित्र निकै चलेको छ र दर्शकहरूमाझ पनि एक प्रकारले भन्नुपर्दा यसको चर्चा भइरहेको छ। आजको हिट नेपालमा हामी गर्नेछौँ विशेष कुराकानी, साथमा तपाईँलाई हामी जानकारी गराउँछौँ साम्राज्ञी राज्यलक्ष्मी शाहले अब कुन दौडमा भाग लिनुपर्ने हो तर उनी कुन दौडमा भाग लिइरहेकी छन्, त्यसले उनको करियरलाई कति घाटा कति फाइदा के गर्छ, हामी यसको बारेमा समीक्षागत टिप्पणी पनि गर्नेछौँ। आजको हिट नेपालमा तपाईँलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले अभिनय गरेका दुईवटा चलचित्र मारुनी र चलचित्र रातो टीका निधारमा क्रमशः रिलिजको क्रममा रहेका छन्। चलचित्र मारुनीमा साम्राज्ञीको बोल्ड अवतार देख्न सकिन्छ भने चलचित्र रातो टीका निधारमा उनी गाउँले युवतीको भूमिकामा देखेकी छन्। त्यस कारणले गर्दा दुई फरक फरक सिनेमा साम्राज्ञीको लागि पनि विशेष रहेका छन्। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह जो नेपाली फिल्म इन्डस्ट्रीका हाई डिमान्डेड नायिका हुन्, जसलाई लिएर सिनेमा बनाउनको लागि धेरै निर्माता पनि चाहन्छन्। तर पछिल्लो समयमा नेपाली सिनेमा इन्डस्ट्रीमा प्रतिस्पर्धा अझै चुलिएको छ। नायिकाहरूमा विशेष गरी कसले राम्रो अभिनय गर्ने र कसले राम्रो सिनेमा दर्शकमाझ दिने भन्ने खालको एक प्रकारको चर्चा र एक प्रकारको प्रतिस्पर्धा पनि छ दर्शकवृन्द। त्यस कारणले गर्दा पनि साम्राज्ञीले अब आफ्नो बारेमा अझै गम्भीर भएर सोच्न आवश्यक छ, किनकि सिनेमा इन्डस्ट्रीमा नायिकाहरू बीचको प्रतिस्पर्धा अझै चुलिन थालेको छ। यही क्रममा तपाईँलाई जानकारी गराउँ, दुईवटा सिनेमाको छायाङ्कन सकेपछि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अलिकति आराम गर्ने मुडमा छिन्। मानिसलाई आराम चाहिन्छ, स्वाभाविक हो, कलाकारहरू निकै रसमा काम गरिरहेका हुन्छन्, त्यस कारणले गर्दा पनि कलाकारले आराम खोज्नु नयाँ कुरा भएन। तर नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह आराम गर्नको लागि नेपाल होइन, नेपाल बाहिर पुगेकी छन्। इन्डोनेसियाको बालीमा पुगेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह त्यो ठाउँमा निकै आराम पनि गरिरहेकी छन् र आफूलाई बिन्दास अवतारमा पनि प्रस्तुत गरिरहेकी छन्। मानिसको निजी जिन्दगी हो, उसले आफ्नो तरिकाले रमाउन पाउँछ, खुसी हुन पाउँछ, तर सेलिब्रेटी भइसकेपछि केही कुराहरूमा अझ विशेष ध्यान दिन आवश्यक छ, जसले एउटा सेलिब्रेटीलाई हेर्ने दर्शकको नजर जुन छ त्यो सधैँ नै सकारात्मक र यथावत रहोस्। कलाकारको करियर धेरै लामो हुँदैन भन्छन्, तर आफूले आफ्नो स्टारडमलाई जोगाउन सकिएन भने त्यो करियर निकै छोटो समयमा पनि सकिन सक्छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह बालीमा पुगिसकेपछि उनको रेड हट बिकिनी तस्बिर सार्वजनिक भएको थियो। रेड हट बिकिनी तस्बिर सार्वजनिक हुँदासम्म त्यसलाई सामान्य रूपमा मानिन्छ, किनकि साम्राज्ञीले आफ्नो तरिकाले रमाइरहेकी छन्, आफ्नो जिन्दगी आफ्नो मस्ती मुड त्यो स्वाभाविक हो। साम्राज्ञीको त्यो जिन्दगीमा धेरै टीका टिप्पणी गर्न आवश्यक पनि छैन। यस कारणले गर्दा हामी यो समाचार बनाइरहेका छौँ, यो भिडियो बनाइरहेका छौँ कि साम्राज्ञी नेपाली सिनेमा इन्डस्ट्रीकी नम्बर 1 सेलिब्रेटी हुन्। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको रेड हट बिकिनी सार्वजनिक हुँदा उनी समुद्रमा मस्ती गरिरहेको अवस्थामा देखिएकी छन्। दुईवटा सिनेमामा लगातार काम गर्दा उनी निकै थकान पनि महसुस गरेको देख्न सकिन्छ। त्यस कारणले गर्दा पनि साम्राज्ञीले जुन तरिकाले आफूलाई आराम गरिरहेकी छन् त्यो उनको नितान्त व्यक्तिगत कुरा हो र यसमा धेरै टीका टिप्पणी गर्न आवश्यक पनि छैन र टीका टिप्पणी गर्नु पनि हुँदैन। तर साम्राज्ञीको अर्को केही तस्बिरहरू सार्वजनिक भए जसले यति बेला नेपाली फिल्म इन्डस्ट्रीभित्र र दर्शकहरूमाझ एक प्रकारले भन्नुपर्दा चर्चा निकै भइरहेको छ। तपाईँलाई जानकारी गराउँ, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह यति बेला देवांशु जङ्गबहादुर राणाको प्रेममा रहेकी छन्। तपाईँलाई यो जानकारी छ नै दर्शकवृन्द। देवांशु जङ्गबहादुर राणा केही समय अगाडि चलचित्र मारुनीको घोषणा सभामा पनि पुगेका थिए र उनको चर्चा त्यति बेला निकै भएको थियो। साम्राज्ञी र देवांशु एकसाथ मारुनीको कार्यक्रममा पुग्दा मारुनीको कार्यक्रमभन्दा साम्राज्ञीको प्रेमको चर्चा अझ बढी चलेको थियो र त्यसले निर्माण पक्षलाई त्यति धेरै सन्तुष्ट भने दिएको थिएन दर्शकवृन्द। तर साम्राज्ञी आफ्नो प्रेममा रमाइरहेकी छन्। उनको नितान्त व्यक्तिगत जीवन जहाँ कलाकारले प्रेम गर्नै हुँदैन, कलाकार प्रेममा पर्नु नै हुँदैन भन्ने छँदै छैन दर्शकवृन्द, त्यो स्वाभाविक पनि हो। र देवांशु जङ्गबहादुर राणासँग प्रेममा परेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह यति बेला इन्डोनेसियाको बालीमा पनि आफ्ना प्रेमीसँग पुगेकी छन्। त्यो कुरा उनले नै इन्स्टाग्राममा हालेको तस्बिरबाट नै पुष्टि भएको छ। तर ती तस्बिरहरू यति बेला सर्वाधिक चर्चामा रहनु र आलोचनामा हुनुको पछाडि साम्राज्ञी र देवांशुका जुन खालका अन्तरङ्ग तस्बिरहरू सार्वजनिक भएका छन् त्यो नेपाली सिनेमाकी सुपरस्टार नायिकाको लागि त्यति धेरै सुहाउने कुरा छैन भन्ने पनि छ। हो, प्रेमी प्रेमिका बीचको रोमान्स आफैमा सुखद कुरा हो। प्रेमी प्रेमिका बीच माया हुन आवश्यक छ, रोमान्स हुन आवश्यक छ, जसले प्रेमलाई टिकाउँछ पनि दर्शकवृन्द। तर नेपालको नम्बर 1 सेलिब्रिटी भएको नाताले कुन तस्बिरलाई सार्वजनिक गर्ने र कुन तस्बिरलाई सार्वजनिक नगर्ने भन्ने कुरा साम्राज्ञीले पनि बुझ्न आवश्यक छ, किनकि उनले सार्वजनिक गरेका सानाभन्दा साना तस्बिरहरू नेपाली मिडियाको लागि समाचार बन्छन्, दर्शकको लागि एक प्रकारले भन्नुपर्दा चासोमा रहने गर्छन्। त्यस कारणले गर्दा पनि साम्राज्ञीले गर्ने क्रियाकलाप, साम्राज्ञीले गर्ने कुनै पनि खालको गतिविधि नेपाली मिडियाको लागि मात्र होइन, समाजको लागि पनि एक प्रकारले भन्नुपर्दा ऐना हो। त्यस कारणले गर्दा सेलिब्रिटीले आफ्नो खुल्ला जिन्दगी जिउन पाउँदैनन् र खुल्ला जिन्दगी जिउन सक्दैनन् भन्ने पनि गरिन्छ। केही पाउनको लागि केही गुमाउनु पर्छ।
कलाकार भइसकेपछि एउटा स्टारडम, पैसा, नाम दाम सबै कमाइसकेपछि आफ्नो व्यक्तिगत जीवनलाई अलिकति लुकाउन पनि आवश्यक छ, जसले समाजमा त्यति ठुलो असर नपारोस्, त्यति धेरै चर्चा नहोस्, अझ भनौँ नकारात्मक चर्चा नहोस्। तर साम्राज्ञी र देवांशका केही तस्बिरहरू साँच्चीकै चर्चा गर्न लायक भन्नुभन्दा पनि आलोचना बढी हुनुको मुख्य कारण उनीहरूको जुन खालको अन्तरङ्ग दृश्य छ त्यो सार्वजनिक नगरिदिएको भए हुन्थ्यो भन्ने सिनेमा इन्डस्ट्रीभित्र निकै ठुलो बहस भइरहेको छ र यसले उनका आगामी दुईवटा जुन सिनेमा रहेका छन्, मारुनी र रातो टिका निधारमा, त्यसलाई असर पनि गर्न सक्छ। किनकि साम्राज्ञीले जुन तरिकाले एउटा इमेज नेपाली फिल्ममा बनाएकी छन्, साँच्चीकै त्यो गजबको इमेज बनाएकी छन्। दर्शकहरू उनको नाममै हलसम्म पुग्छन्। तर साम्राज्ञीका यस्ता तस्बिरहरू सार्वजनिक हुँदा त्यसले उनलाई असर गर्न सक्छ भन्ने खालको टीका टिप्पणी फिल्म इन्डस्ट्रीमा छ। हामी यो बारेमा धेरै टिप्पणी गर्दैनौँ, तपाईँ आफै दर्शकले टिप्पणी गर्नुहोस् कि सार्वजनिक रूपमा साम्राज्ञीले सार्वजनिक गरेका केही तस्बिर, हामीले उनको सोलो बिकिनीको तस्बिरको बारेमा खासै चर्चा गरिरहेका छैनौँ। उनी र देवांश बीचको जुन खालको तस्बिरहरू सार्वजनिक भए, उनीहरूको जुन खालको निकै नै गोप्य अन्तरङ्ग तस्बिरहरू सार्वजनिक भएका छन्, ती तस्बिरहरू सार्वजनिक गर्न आवश्यक थियो या थिएन, त्यसले साम्राज्ञीको करियरलाई असर गर्छ या गर्दैन, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।